मिति 2081 4 10 गते साउन 10 गते बिहान अन्दाज 10 बजेको समयमा जिल्ला दोलखा कालिञ्चोक गाउँपालिका वार्ड नम्बर 6 पाटा गाउँमा वृद्ध महिला घरभित्रै मृत अवस्थामा हुनुहुन्छ भनेर हामीलाई जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालयबाट मेरो टिम र इलाका प्रहरी कार्यालय सिंहटीबाट इन्सपेक्टर साहबको कमान्डमा टिम परिचालित भएर घटनास्थल पुगेका थियौँ। घटनास्थल पुगे पश्चात त्यो घटना चाहिँ शङ्कास्पद रूपमा शङ्कास्पद घटना रहेको, त्यो नियमित मृत्यु होइन कि शङ्कास्पद रहेको र अनुसन्धान गर्नुपर्ने देखिए पश्चात हामीले बागमती प्रदेश प्रहरी कार्यालयलाई अनुरोध गरेर डग टोली, केनाइन टोलीलाई पनि माग गऱ्यौँ र तालिम प्राप्त कुकुर आए पश्चात हामीले कुकुर परिचालन घटनास्थलमा कुकुर परिचालन गरेर घटनास्थलमा हामीले इन्टरभेन गरेका थियौँ। त्यस पश्चात हामीले घटनास्थल प्रकृति मुचुल्का, लास प्रकृति मुचुल्का गऱ्यौँ। त्यसपछि हामी कन्फर्म भयौँ कि यो हत्या नै हो। त्यस पश्चात हाम्रो अनुसन्धान टोली चाहिँ सिभिलमा लगायत युनिफर्ममा परिचालित भयो र अनुसन्धान गर्दै जाँदाखेरि यो घटना चाहिँ प्राविधिक र मानवीय सूचना सङ्कलन र विश्लेषण पश्चात यो घटना चाहिँ कालिञ्चोक गाउँपालिका वार्ड नम्बर 4 बस्ने रमेश कार्कीको छोरा विक्रम कार्कीले घटना घटाएको भनेर खुल्न आयो। त्यस पश्चात पक्राउको लागि हामीले यहाँबाट जिल्ला प्रहरी कार्यालयबाट शत्रुघ्न कुमार महतो इन्सपेक्टर साहब र जिरीबाट करेक्सन उसबाट सिंगटीबाट विक्रम लामा इन्सपेक्टर साहबको कमान्डमा पक्राउको लागि टोली परिचालन गऱ्यौँ र 11 गते 10 गते हामीलाई जानकारी आयो। घटनास्थल मुचुल्का सकिँदाखेरि बेलुका राति नै भयो प्रारम्भिक अनुसन्धान पश्चात र 11 गते हामीले टोली परिचालन गरेर 3 बजे अन्दाजी 15:45 अन्दाजी 4 बजेको समयमा उसलाई हामीले नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिएर अनुसन्धान गर्दै जाँदाखेरि निज विक्रम कार्की चाहिँ उहाँ चाहिँ दुबईको लागि एप्लाई गर्नुभएको रहेछ, विदेश जानको लागि। 8 गते काठमाडौँ जानुभएको रहेछ। त्यो अन्तर्वार्ता सकेर 9 गते काठमाडौँ फर्किने क्रममा गाडीबाट आउनुभयो। त्यस पश्चात यो सिसा गोलाइ कालिञ्चोक गाउँपालिकाकै वडा नम्बर 7 सिसा गोलाइमा झरेर त्यहाँबाट पैदलै उहाँको घर चाहिँ नर्मी भन्ने ठाउँमा कालिञ्चोक गाउँपालिका नम्बर 4 नर्मी जानलाई चाहिँ त्यो जुन मृतक घटनास्थलको बाटो हुँदै जान लाग्नुभएको रहेछ। 7:30 बजीतिर उहाँ त्यो सिसा गोलाइमा झर्नुभयो र पैदलै जानुभयो। त्यस पश्चात त्यो बाटो जाँदा जाँदा जहाँ मृतकको घर छ पाटा गाउँ, त्यहाँ घर अलिकति क्रस गरिसकेपछि कुकुरहरू भुकेपछि उहाँले ए नानी कहाँ जान भनेर सोध्नुभएछ। त्यसपछि बातचित हुँदा हुँदै यो विक्रम कार्कीले चाहिँ मलाई आज यहीँ बास दिनु, रात पऱ्यो भन्ने हिसाबले कुराकानी भएपछि उहाँले बास दिन मन्जुर गर्नुभयो र एउटा अतिथिकै रूपमा, एउटा पाहुनाको रूपमा स्वागत गरेर उहाँलाई राखेर चौचौ सौचौ पकाएर खुवाएर भान्सामा सुताए पश्चात उहाँ आफ्नो कोठामा, दुईवटा कोठा रहेछ त्यो घरमा, आफ्नो कोठामा मृतक सुत्न जानुभयो। र यसले सुतिसकेपछि मृतक ढोका लगाएर सुत्नु भएको थियो। पछि आफू पनि बेड लगाएर सुताएर आफ्नो कोठामा जानुभएको थियो। यसलाई पछि चाहिँ उठेर त्यो भान्सा कोठामा खुकुरी रहेछ एउटा, खुकुरी लिएर पल्लो कोठामा नक गर्नुभयो। नक गर्दा नखुलेपछि ढोकामा लात्तीले हानेर ढोका फुटाएको छ। त्यो लक, काठको लक हुन्छ यस्तो चुकुल, त्यो चुकुल फुटेपछि ढोका खुल्यो र त्यहाँ वृद्ध महिला पनि बिउजेपछि यसले एक्कासी प्रहार गरेको छ, खुकुरी टाउकोमा प्रहार गरेर मृत्यु भएपछि त्यहाँबाट भागेको अवस्था छ र अहिले उहाँ हाम्रो नियन्त्रणमा हुनुहुन्छ। आज भर्खरै सम्मानित जिल्ला अदालत दोलखाबाट 5 दिनको म्याद थप गरेर यो घटनासँग थप अनुसन्धान भइरहेको छ।
जस्तो नि सर, त्यो रिसिभीहरू केही रहेछ भन्ने कुरा चाहिँ के भयो? उहाँ त पाहुना भएर जानुभएको थियो होइन, के रहेछ रिसिभी भन्ने त्यस्तो खुल्यो केही?
त्यस्तो खुल्न आएको छैन अहिलेसम्म।
ए।
योसँग थप अनुसन्धान चाहिँ जारी नै छ।
यो के कारणले यो हत्या के अरे अब यो गर्यो भन्ने कुरा चाहिँ सर, जस्तो केही आश उसका लोभले हो कि?
उसले चिन्ह अहिले प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ अब वृद्ध मान्छे उहाँहरू कुरा गर्दाखेरि त्यो चौचौ खाने क्रममा कुरा गर्दाखेरि तपाईँ त वृद्ध भत्ता पनि खाने बेला भएछ, लिनुहुन्छ होला नि भन्दाखेरि अँ बाबु भन्ने यस्तै कुरा भएपछि उसलाई त्यो सुत्दा सुत्दै के मनमा आयो भने पैसा छ होला भन्ने हिसाबले पैसा नै लिने हिसाबले अट्याक गरेको देखिन्छ। तत्पश्चात घटना भएपछि ऊ मान्छे आत्तियो, आत्तिएर मान्छे लस्ट हुन्छ नि त्यो यस्तो सिरियस घटना भएपछि, त्यसपछि भागेको देखिन्छ। भागेर झोला खस्दा पनि उसले थाहा पाएको छैन। अब 60-70 फिट तल सिस्नो घारीमा, सिस्नो घारीबाट उसले बाटो पनि कहिले आउन सकेको छैन, सिस्नो घारीबाट भागेको छ र सिस्नो घारीमा झोला पनि फेला परेको छ। अहिलेसम्म अनुसन्धानबाट त्यति खुल्न आएको छ।
सजिलो चाहिँ उसको झोला भेट्यो, झोलामा उसको पर्सनल केही कागजातहरू।
हजुर हजुर हजुर।
ए।